चीन भ्रमणसँगै केपी शर्मा ओली नेतृत्वको सरकारबारे विभिन्न संशय थिए। बीआरआई फ्रेमवर्कमा हस्ताक्षर भइसकेपछि पनि काङ्ग्रेस एमाले बीच निकै कलह थियो। तर 18 महिनापछि सत्ता हस्तान्तरण गर्ने ओलीको बोली र खटपट नरहेको शेरबहादुर देउवाको सार्वजनिक अभिव्यक्तिले तत्काललाई गठबन्धन टुट्ने भय सकिएको देखिन्छ। यो सँगै सत्ता साझेदार काङ्ग्रेस र एमाले मन्त्री फेर्ने तयारीमा जुटेका छन्। हुन त प्रधानमन्त्री ओलीले मधुमासमै मन्त्रीहरूको कार्य सम्पादनमा असन्तोष व्यक्त गरेका थिए। मङ्सिर 12 गते भएको मन्त्रीहरूको त्रैमासिक समीक्षा बैठकमा ओलीले सोचे अनुसारको काम हुन नसकेकोमा असन्तोष व्यक्त गरेका थिए। प्रधानमन्त्री ओलीले गृह जिल्ला झापाको भ्रमण सके लगत्तै मन्त्री हेरफेरबारे छलफल चलाउने आश्वासन दिएको बुझिएको छ। खास गरी केही मन्त्री फेर्ने र मन्त्रालय नै साटफेर गर्ने सम्मकै तहमा समेत छलफल चलेको छ। त्यसको केन्द्रभावमा काङ्ग्रेस महामन्त्री गगन थापा देखिएका छन्। ओलीले गत असारमै गगनलाई मन्त्रीको रूपमा ल्याउन खोजे पनि असफल भएका थिए। अहिले फेरि त्यही प्रयास थालिएको छ।
अर्जुन नरसिंह केसीकै विरुद्धमा एउटै पदमा महामन्त्रीमा लड्न सक्ने सामर्थ्य उहाँको छ भने त आफ्नो स्वार्थमा त्यसमा राजनीति दर्शन विचार यताउति केही पनि छैन। आज शेखरसँग किन अनि भोलि शेरबहादुरसँग किन, त्यहाँ के छ त वैचारिक कुरो, आफ्नो स्वार्थ त हो नि।
गठबन्धनमा गृह र अर्थ मन्त्रालय साँटफेरको बहस चलेको छ। अर्थात् अहिले काङ्ग्रेसले सम्हालेको गृह मन्त्रालय एमाले र एमाले सम्हालेको अर्थ मन्त्रालयको नेतृत्व कङ्ग्रेसलाई दिने मोटामोटी तयारी छ। अर्थमा गगनलाई अघि सार्न देउबा र ओली दुवै सहमत भएको बताइन्छ। गगन पनि उपप्रधानसहित अर्थ मन्त्रालयको जिम्मेवारी पाए मन्त्री परिषदमा सहभागी हुने तयारीमा रहेको बुझिएको छ। ओलीको चीन भ्रमणमा बीआरआई पारित गराउन महत्त्वपूर्ण भूमिका खेलेका गगनलाई पुरस्कार दिने तयारीमा गठबन्धन छ। एमालेमा पनि गुटको कलहका कारण विष्णु पौडेललाई अर्थ मन्त्रालयबाट हटाउन तीव्र दबाव रहेको बुझिन्छ। पार्टीमा महासचिव शङ्कर पोखरेल र उपाध्यक्ष पौडेलको द्वन्द्व पुरानै हो। यसअघि लुम्बिनी प्रदेशको मुख्यमन्त्री बनाउनेदेखि हालै एमालेका एक प्रदेशसभा सदस्यमाथि गरिएको कारबाहीले समेत पौडेल दबावमा रहेको बुझिन्छ। यो पक्षले पौडेललाई यसअघि पनि अर्थमन्त्री बन्नबाट रोक्ने प्रयास गरेको थियो। तर पृथ्वी सुब्बा गुरुङ र पौडेल पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको अघोषित पक्षका भएका कारण ठाउँ पाएका थिए। शङ्कर पोखरेल आफ्ना विश्वासपात्रलाई मन्त्री बनाउन चाहँदा पौडेल र ओलीबीच खटपट रहेका विषय पनि सार्वजनिक भएका छन्। तर पौडेल भने यो तर्कको खण्डन गर्छन्।
यो कुनै प्रतिक्रिया दिनका लागि योग्य समाचारहरू होइनन्। पहिलो म यो भन्न चाहन्छु, जहाँ मैले पनि एकाध ठाउँमा देखिरहेको छु, यो प्रतिक्रिया दिन योग्य समाचार होइनन्, किनभने यसमा सच्चाइको एउटा सानो अंश मात्रै पनि छैन, पहिलो कुरा। दोस्रो कुरो म के भन्छु भने त्यस्तो धन्दामा रमाउने साथीहरूलाई मेरो आग्रह छ, मनको लड्डु घिउसँग खानु। योभन्दा मैले थप भन्नुपर्ने म केही देख्दिनँ। र यस्तो खालको सस्तो अविश्वसनीय समाचारले कसैलाई पनि फाइदा गर्दैन।
मन्त्री फेरबदल काङ्ग्रेस र एमाले दुवैको आन्तरिक कलह व्यवस्थापनका लागि समेत आवश्यक देखिएको छ। तर काङ्ग्रेसमा भने मन्त्रालय साटफेर गर्दा रमेश लेखक मन्त्रीबाट आउट हुनुपर्नेछ। अहिले विपक्षी कित्ता छाडेर गगन पनि देउबा गुटमै आएपछि आर्जु राणासहित गगन र लेखक एकै कित्तामा पुगेका छन्। त्यसमाथि सहकारी प्रकरणमा लेखकले गगनलाई सुरुदेखि नै साथ दिएकाले उनको मन्त्री खुस्काएर आफू मन्त्री बन्ने रिस्क लिन गगनलाई सहज भने छैन। तर लेखकले लिएको गृह एमाले लिए गगन अर्थमन्त्री बन्दा कसैलाई पनि नचिड्याई अघि बढ्ने विकल्प समेत छलफल चलेको छ। अहिले काङ्ग्रेसको विपक्षी खेमाको सरकार विरोधी आवाज कमजोर भएको फाइदा उठाउँदै गगनलाई मन्त्री बनाइए सरकार झनै बलियो हुने लाइन देउबा ओलीको पनि छ। यसबाहेक आधा दर्जन मन्त्रीहरू पनि रेड जोनमा छन्। पर्यटन मन्त्री बद्रीप्रसाद पाण्डे, उद्योग मन्त्री दामोदर भण्डारी, वन मन्त्री ऐनबहादुर शाही ठकुरी, शिक्षा मन्त्री विद्या भट्टराई, भूमि व्यवस्था मन्त्री बलराम अधिकारी र सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता लगायतलाई फिर्ता बोलाउने तयारी छ। जनमतबाट सरकारमा सहभागी राज्यमन्त्रीलाई फिर्ता बोलाएर जसपा नेपाललाई सहभागी गराउने र मधेस प्रदेशको नेतृत्व कङ्ग्रेसले लिने गरी समेत छलफल चलेको स्रोत बताउँछ। यो सबै गरेमा 18 महिनापछि सरकार हस्तान्तरण गर्ने ओली र छैटौं पटक प्रधानमन्त्री बन्ने देउबाको सौभाग्य पनि पूरा हुनेछ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।